नमस्कार। आज हामी 79 वर्षका व्यक्तित्व जसले जीवनमा उतार चढावहरू खेप्दै समाज परिवर्तनको आफ्नो एजेन्डालाई समुदाय स्तरमा लिएर आउन सधैँ अग्रणी भूमिका निभाए। बाल्यकाल शैक्षिक जगतका अग्रणी पण्डित विष्णुदत्त लम्सालको सङ्गत, युवाकाल विद्यार्थी जगतको नीलकण्ठ माध्यमिक विद्यालयको प्रथम प्राध्यापक भएर र शिक्षकबाट निवृत्त भइसकेपछि ज्येष्ठ नागरिकको नेतृत्व लिँदै विभिन्न सङ्घ संस्थाहरू, विसेवा नेपाल लगायतका संस्थाहरूसँग आबद्ध भएर हाल ज्येष्ठ नागरिक जिल्ला सङ्घ धादिङको अध्यक्ष हुनुहुन्छ। उहाँको बाल्यकाल कस्तो रह्यो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। यहाँको परिचय दिनुहोस् न।
मेरो परिचय खास गरेर एउटा पारिवारिक रूपबाट पितृपक्षको हिसाबबाट पद्मकान्तको नाति विष्णुदत्तका छोरा, पम विष्णुदत्तका छोरा वासुदेव लम्साल।
हजुर। अनि मातृपक्षबाट हाम्रो संस्कृतिले त जुन विभिन्न किसिमको कार्यहरूमा पितृपक्ष र मातृपक्षलाई नै भन्ने गरेका छौँ। तपाईँले पितृपक्षको भन्नुभयो, अब मातृपक्षको हेर्दाखेरि तपाईँको हो?
मातृपक्षको हिसाब गर्दाखेरि मेरा यसै धादिङ जिल्ला अन्तर्गत साँखु बसाहाका त्यस बखतका मूर्धन्य पण्डित भवननाथका कान्छी पत्नी भवानी देवीको कान्छी छोरी डम्बर कुमारीको गर्भबाट म 2003 सालमा यो संसार हेर्न सफल भएको थिएँ।
तपाईँलाई जन्मेको बेला कस्तो थियो याद छ अलिअलि?
त्यो त सम्भवै हुने कुरा भएन, तर त्यसभन्दाका मलाई त्यसभन्दा पछिका श्रुति परम्परा अनुसार चाहिँ म जन्मिएको 10 महिनामा मेरो पाल्पा, निहालपानी पाल्पा धारापानीमा एउटा दुई तले बादल झिकेको घर, जुन मेरा पिताले प्राइभेट रूपमा पढाउनु भएका सुनखानीका आचार्य परिवारले बनाइदिनु भएको रहेछ त्यो घर।
हजुर हजुर हजुर
त्यो घरमा बारदैल, अब घरको बारदैल बनाइ नभएको, बार नभइसकेको हुनाले म आमालाई पछ्याउँदै त्यस बारदलीबाट आमालाई पछ्याउने क्रममा म आँगनमा ओछ्याइएको ढुङ्गामा म लड्न झर्न पुगेछु।
हजुर।
र मेरो उहाँ त्यस बखत मलाई त्यहाँका उहाँहरूले मलाई एउटा मृतप्राय अवस्थामा रहेको मलाई हावा नाङ्लाले हावा हम्काँदा हम्काँदै म बिउतेछु र म अहिले यस अवस्थामा आइपुगेको छु।
मैले अहिले भन्नु खोजेँ, तपाईँ जन्मदाखेरि कहाँ जन्मिनु भएको थियो, कसरी जन्मिनु भएको थियो, अस्पतालमा अथवा घरमा? अहिले त अस्पतालमा मात्रै जन्मने भन्ने कुरा छ, त्यो बारेमा कसैले भनेर केही थाहा पाउनु भएको छ कि भनेर मैले जन्मँदा
होइन, अस्पतालमा जन्मने भन्ने त कुरै आएन त्यस बेला। र न्यालपानी पाल्पा धारापानीको
घरमा, गोठमा होइन, गोठमा बाटोमा, घरैमा हो।
घरमा जन्मिएको होइन, घरैमा होइन, घरैमा जन्मिएको है।
कुन बेला समय केही याद छ, केही भन्नुहुन्थ्यो?
त्यो सुने अनुसारको चाहिँ 2003 साल श्रावण महिनामा जन्मेको हो।
राति?
ल त्यो चाहिँ त मैले पनि सुन्न थाहा पाइनँ होइन।
हजुर।
19 गते जस्तो लागेको छ।
ए 19 गते। अनि अब त्यो जुन 10 महिनाको उसमा बार्दलीबाट लडेर्दाखेरि तपाईँ चाहिँ मृतप्राय भएको अवस्थामा पछि बिउजिसकेपछि अनि के गर्नुभयो त? भन्नुभयो होला नि
अनि त्यस बेला थाहा पाउने कुरा नै भएन है।
उहाँहरूले, केही भन्नुभयो होला नि त, कसरी बाँचे भने?
अनि मैले उहाँहरूले भनेको अनुसार सुने अनुसार चाहिँ भनेको हो मैले।
त्यो भन्दाखेरि के औषधिहरू केही खुवाएर कि त्यो हम्केर मात्रै भएको हो कि?
हम्केर मात्रै होला सायद, खुवाएर त औषधि खुवाउने औषधि त्यो त्यस्तो विशेषज्ञ पनि थिएनन् होला त्यो बेलामा होइन। र आमाले दुध खुवाउनु भयो होला, त्यति नै होला, खास चाहिँ भएन होला।
ए अनि त्यसपछिको तपाईँको जिन्दगी कसरी बित्यो?
त्यसपछिको जिन्दगी मेरो
रमाइलो बित्यो होला। अहिले हेर्दाखेरि त तपाईँ हट्टापट्टा हुनुहुन्छ।
तर त्यो कुरा त्यो बेलामा त्यस्तो खास अब मेरो जीवनमा अलिकति परिश्रमपूर्वक सङ्घर्ष, हरेक पक्षसँग सङ्घर्ष गर्ने बानी नै बसेको रहेछ है जस्तो लागेको छ।
जस्तै
किनभने दुःखमा नै बितेको हो मेरो जीवन जस्तो लाग्छ।
जस्तै
जस्तै म मेरो 11 सालमा
हजुर।
मेरो आमा खस्नुभयो र त्यसको एक वर्षपछि मेरो प्रथम विवाहिता पत्नीको पनि देहावसान भयो।
भनेपछि अहिले भएको परिवार हाम्रो शेष कुमारी लम्साल हजुरको दोस्रो पत्नी हो।
हजुर, दोस्रो पत्नी।
यसै पहिलो विवाह तपाईँ कति सालमा भएको थियो?
मेरो पहिलो विवाह 11 सालमा 12 सालमा हुनुपर्छ।
2011 साल फागुन महिनामा तपाईँको पहिलो विवाह भयो।
हो हो।
अनि पहिलो विवाह भएको हो, केही घटनाहरू, विवाहका घटनाहरू केही याद छ?
अब मेरो त त्यो बेलामा त कति वर्षमा भयो मेरो भनेदेखि 9 वर्षमा भयो विवाह भयो होइन। 9 वर्षमा विवाह भयो। त्यस बेलामा मेरो विवाह गरेको विवाहको एक वर्षपछि, एक वर्ष नै होइन, एक महिनापछि आमा खस्नुभयो।
मैले भन्न खोजेको विवाहको केही झलक याद छ? विवाहमा जन्त गएको, जन्ती गएको अथवा बोलाएको केही याद छ?
ए हो, त्यो केही याद छ।
जस्तै?
जस्तै के भने अब म मेरो पिताजी पण्डित प्रतिष्ठित त्यस बेलाको होइन, एउटै छोरो म, र पिताजीले एकदम खुब सधजको साथ बिहे गर्नु, छोराको बिहे गरेको भन्ने कुरा मैले सुनेको थिएँ।
हजुर हजुर हजुर
र जस्तै अब धेरै बाजाहरू हुने, सबै इष्टमित्रहरूलाई लुगा चिनजान भएकालाई धेरैलाई लुगा फाटो दिने र त्यस बेलाको 1000 रुपियाँ खर्च भएको रहेछ विवाह गर्दाखेरि होइन।
हजुर हजुर ए हजुर।
र त्यस बेला म त के थिएँ भन्नु होला, के कस्तो विवाहमा के थियो भने जामा पगरी ब्यासमा बस्ने पण्डितले जस्तै गरी पगरी लगाउने, जामा लगाउने चल्ती थियो होइन।
ए उसो नि जामा लगाएर विवाह गर्नुभयो।
जामा माथिबाट पटुका कसेर म अन्मिएको थिएँ
डोलीमै हिँड्नु हो कि?
होइन। डोलीमै हो त्यो त, डोलीमै हो।
डोलीमै हो?
त्यो बेलामा डोली पनि यस्तो हुन्थ्यो, त्यो सुतेरी बोक्ने जस्तो डोली हुन्थ्यो कि आजभोलि सुतेरी बोक्ने जस्तो बोराको डोली हुन्थ्यो, कार्पेसहरू आजभोलि त कार्पेसमा हुन्थ्यो, अहिले त गाडीमा भयो, अब त्यसभन्दा बिचमा चाहिँ कार्पेसमा गर्थे।
अनि यो हजुर
दुला दुलैलाई अहिले त्यो बेलामा आज बिचमा आएर त्यो बेलामा त बोराको झुलुङ्गे डोली, झुलुङ्गो जस्तो डोली हुन्थ्यो, त्यसमा बसिन्थ्यो।
हजुर हजुर
र दुलै चाहिँलाई चाहिँ छोप्थे, त्यहाँ अनुहाएर रातो पछ्यौराले छोपेको हुन्थ्यो भने केटो चाहिँ केही त्यो डन्डीमा समातेर झोलामा समातेर हिँडेका हुन्थे,
ए भनेपछि जाँदाखेरि डोलीमा, आउँदाखेरि
बोक्थे। होइन, आउँदाखेरि पनि डोलीमै हो, डोलीमा दुईवटा डोली, दुईवटा डोली।
डोलीमा चाहिँ बेहुली दुईटा डोली। ए
तर हाम्रो कसैको चाहिँ दुईवटा डोली, कसैको चाहिँ एउटै मात्रै पनि हुनसक्छ।
आउँदाखेरि चाहिँ
आउँदाखेरि चाहिँ हिँडेर आउने दुलैलाई डोलीमा है। म चाहिँ सायद म चाहिँ दुइटै आउँदा पनि डोलीमै भएँ।
ए, अनि त्यो कुरा सम्झँदा ठिक होला चाहिँ हुँदैन थाहा छैन, तैपनि मैले सोध्ने कोसिस गरेँ। पहिलो श्रीमती के भएर तपाईँले दोस्रो श्रीमतीको विवाह गर्नुभएको, केही कारणहरू छन्?
अब खै त्यसमा त अब के थियो भनेदेखि अब एक महिनापछि आमा खस्नुभयो, त्यहाँबाट हामी एउटी सानी बहिनी थिइन् र उनी म खेल्थ्यौँ होइन, खेलेर समय बित्यो एक वर्ष।
हजुर
र उनी अझ त्यस बेलामा त विवाह गरेको 1-2 वर्षसम्म छोरी केटीले माइतै बस्ने चल्ती थियो।
हजुर।
तर मेरो घरमा चाहिँ कोही नभएको हुनाले उनीहरूले संरक्षणको लागि भनेर मेरा सासु ससुराहरूले आफ्नी छोरी मेरै घरमा पठाउनु भएको थियो। हामी यसमा
भनेपछि कोही घरमा कोही नभए हजुरको त्यो बेला पिताजी कता हुनुहुन्थ्यो,
पिताजी त्यो बेला पिताजी पढाउनुहुन्थ्यो।
कहाँ के गर्नुहुन्थ्यो पढाउन?
कति सालमा भन्दा 11 सालमा गजुरी पेडा पाठशालामा पढाउनुहुन्थ्यो त्यो बेलामा। सरकारी स्कुल, कस्तो स्कुल भनेदेखि देव शमशेरले थापना गरेका, देव शमशेरको पालामा 150 150 दरबन्दीको स्कुलहरू थियो, पाठशाला थियो, भाषा पाठशाला।
हजुर हजुर
त्यही भाषा पाठशालाको मध्येको एउटा दरबन्दीमा पिताजी पढाउनुहुन्थ्यो।
हजुर। ठिक छ, पिताजीको बारेमा पछि छलफल गरौँला। अहिले आज हाम्रो उद्देश्य हजुरको विवाहको बारेमा फेरि जाउँ। अनि घरमा हजुर एकजना हुनुहुन्थ्यो, अनि हजुरको बहिनीको नाम के हो?
बहिनी
राधा। पुरा नाम?
राधा कुमारी लम्साल भनौँ, राधा हो, राधिका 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 राधिका।
राधिका। हजुर। ए, अनि तपाईँ र राधिका हुनुहुन्थ्यो, अनि त्यसपछि तपाईँ
अनि त्यसमा उनी मेरो विवाहिता, प्रथम विवाहिता पत्नी चोलोकुमारी देवी, चोलोकुमारी हुनुहुन्थ्यो।
अनि कति समयसम्म चाहिँ उहाँको ऊ भयो?
हामी केही 5-7 महिना जति हामी त्यसै सँगसँगै बस्यो खेलेर, जस्तै के भने भात पकाइ खेल्ने, धान कुटी, धानको भुस कुट्ने, रेसममा भुस कुट्ने भन्ने यस्ता क्या गफ गर्दै पिङ खेल्ने, एकले अर्कोलाई भेटघेट लगाउने, यस्तो तरिकाले हामीले केही समय हामीले बितायौँ। र त्यसपछि केही चाडबाडको प्रसङ्गमा उनी माइत गइन्।
त्यसपछि के भयो? हजुर
माइत गएपछि मैले सुनेअनुसार माइत गइन्, त्यो त मलाई थाहा छ होइन।
हजुर।
र उनी माइत जाँदाखेरि म परसम्म उनी जाँदाखेरि म रुला जस्तो नि गरेको थिएँ, किनभने मेरो साथी ले छोडेर गइन् भनेर है, खेल्ने साथी। र अनि उहाँ गएपछि अपरझट व्यथाले उनको एक दिनको बिमारले रोगले उनी परमधाम भइछन्।
अनि के रोग छ? कही रोगको केही कारण के हुन्थ्यो रे?
खोइ त्यो कारण थाहा छैन। अब त्यो बेलाका कसै कसैले वीरले भन्थे के अरे, कसैले कसैले के भन्थे होइन।
होइन, हुनु चाहिँ शरीरमा चाहिँ के हुन्थ्यो?
त्योभन्दा पहिले केही पनि थिएन उनीमा।
होइन, मतलब त्यो जुन
त्यो हामी जुन सँगसँगै बस्दाखेरि खेल्दाखेरि चाहिँ खेल्दाखेरि भात पकाइ खेल्ने ओर्ने गर्दाखेरि चाहिँ उनमा केही रोग भएको केही अड्कल थिएन।
हजुर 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 कुनै समस्या थिएन। अनि एक्कासी कस्तो सिम्टमहरू अथवा कस्तो लक्षणहरू देखिएर चाहिँ उ भएको त्यो बेलामा भन्ने कुरो?
खै सुनाइअनुसार चाहिँ उनले यहाँ सुनाउन आएका थिए एउटा तिन्दुबोटे भन्ने तिन्दुबोटे गुरुङ भन्ने सुनाउन आउँदाखेरि चाहिँ उनी गोठालो गएको बेलामा रगत छादिन् रे होइन, कामिन रगत छादिन्।
हजुर।
अनि त्यहाँबाट घरमा ल्याएपछि 24 घन्टा पनि नबित्दै नै उनको देहावसान भएछ।
ए, अनि त्यो
के रोग हो त्यो कुरा पत्तो लागेन।
एउटा चाहिँ रगत बान्ता गर्ने, त्यसबाहेक अरू?
त्यसबाहेक अरू खै अब काम पनि थियो के थियो
ए,
भने
अनि त्यसपछि अब भनेपछि कहिले कति वर्ष कति समयपछि चाहिँ मृत्यु भयो भने 1.5 वर्षको बिचमा?
1.5 वर्षको बिचमा।
अब यो बिचमा तपाईँ केही दोस्रो विवाह चाहिँ कहिले गर्नुभयो?
दोस्रो विवाह चाहिँ मेरो 17 सालमा भएको हो। 17 साल फागुन ताका 25 गते भएको हो।
फागुन 25 गते। यो बिचमा के के भयो भन्ने कुरा हामी अब अर्को अध्यायमा सुरु गरौँला।
तपाईँको जीवनमा भएका घटनाहरू व्रतबन्ध कहिले गर्नुभयो?
व्रतबन्ध हाम्रो त्यस बेलामा 6 वर्षको उमेरमा व्रतबन्ध भएको हो।
विवाहभन्दा व्रतबन्ध पहिला त होला नि होइन?
त्यो त एकदम पढ्न सही हो। व्रतबन्ध भएपछि नै तुरुन्त नै विवाहको सुरु भइहाल्यो। किनभनेदेखि म त्यो गाउँको ठुलो पण्डितको एक्लो छोरो है, र उछिना पाथिनमा मेरो चाँडै नै बिहा भइहाल्यो।
हजुर हजुर। अनि वर्तमानको केही घटना याद छ? जसरी तपाईँ 10 महिनामा के अरे बार्दलीबाट लडेर भएको भनेर चाहिँ मान्छेले भने जस्तै वर्तमानको केही घटनाहरू याद छ?
व्रतबन्धको घटनाहरू मलाई खास त्यति खास याद चाहिँ त्यति छैन है।
हजुर।
र यस्तो छ, मेरो आमा बिरामी हुनुहुन्थ्यो 5-7 महिना पहिलेदेखिको है। र त्यहाँ सायद उहाँलाई टिबी रोग लागेको रहेछ। किनभनेदेखि कुनै कुनै आउँथे, छाला समाउँथे, त्यो अलि अस्तिलो गाह्रो के छाला टाँसिएको भन्थे। अनि राति राति चाहिँ कुर्न आउँथे सधैँभरि हिउँदभरि होइन, अब के हो के हो भनेर आउँथे रातभरि। अब तास खेल्ने गर्ने मनोरञ्जन गर्ने कुर्ने माध्यमबाट गर्थे। र उता मेरो बिहा छिनिसकिएको थियो। र केही महिनापछि केही दिनपछि उहाँ अलिक स्वस्थ हुनुभयो, देखिनुभयो। स्वस्थ देखिनु भएपछि आमालाई आमा ढोकामा उभिनु भएको थियो। म अन्मेर जाँदाखेरि होइन, ससुरालीको होइन, घरमै आमा बिरामी हुनुहुन्थ्यो, तर धेरै दीर्घरोगी हुनुहुन्थ्यो।
ससुरालीको कुरा गर्नुभयो तपाईँले? घरमा? ए
दीर्घरोगी भन्नाले 1 वर्ष पनि 10-8 महिना हुँदो होइन, 10-8 महिना उहाँमा रोग लागेको थियो।
ए अँ अँ
र कस्तो पनि भयो भने कसैले अब यो यसलाई बिर लागेको यस्तो लगाएको पनि भन्थे। र घर बदल्दाखेरि चाहिँ कम हुन्छ भन्थे। अर्को अर्को घरमा पनि लैजान्थे आफ्नो आफ्नो नातेदारको घरमा। र मलाई एउटा झाँक्री कहाँ बोलाउन, म झाँक्री कहाँ बोलाउन गएँ साथी लिएर है। र उनले आएर यो तिमीहरूको यो वीर हो है, र यसलाई बोलाउनु पर्छ भनेर ताप्केभरि भुङ्रो राखेर र त्यसमा एक औँलो खुर्सानी राखेर अनि ल भन त के के हो, के के चाहिन्छ तँलाई यताउति भनेर बोलाए है। म यो वीर हुँ, के काली वीर हुँ, मलाई यस्तो के के चाहिन्छ होइन, हो चाहिन्छ पनि भनेर त्यस्तो पनि बरबराएछन् है। त्यो बरबराउनुको कारण स्वास्थ्यको आजभोलि बेग्लै होला, तर त्यो बेलाको अन्धविश्वासले गर्दाखेरि अस्पतालको कुरा केही थिएन होइन।
हजुर।
त्यो बेला मेरो पिताजी उता हुनुहुन्थ्यो, स्कुलमा पढाउन जानुहुन्थ्यो, गजुरी हो जानुहुन्थ्यो।
गजुरी।
हो
भनेपछि तपाईँको जन्मको कुरा भयो, तपाईँ 10 महिनामा बार्दलीबाट लडेर धन्न धन्न ज्यान गएको त्यहाँ बाँच्नुभयो।
लडेको कुरा भयो। सायद म आजभोलि अलिकति मेरो विस्मृति स्मरणशक्ति अलिक कम हुनु, विस्मृति हुनुको कारण पनि यो त्यही हो कि भन्ने जस्तो पनि लाग्छ।
अहिले चिकित्सकहरूलाई त्यो कुरा भन्नुभएको छैन?
कसलाई चिकित्सकहरूलाई होइन, चिकित्सकहरूलाई त होइन, त्यो व्यथा विस्मृति हुनु ओर्नु कारणहरूमध्ये त्यो पनि बाल्य अवस्थामा केही दुर्घटनामा पर्नु ओर्नु पनि हुन जान्छ क्या भन्ने त्यो मलाई थाहा छ।
हजुर। भने तपाईँ पिताजीसँगै 7 देखि 8 7-8 सालमा सुनखानी पाल्पा पढाएको ठाउँमा पितासँगै हिँड्नुहुन्थ्यो 9 सालमै?
होइन, सुनखानीमा म गइनँ, सुनखानीमा गइनँ।
सुनखानीमा जानु भएन?
सुनखानी छोडेपछि नै विवाह
व्रतबन्ध?
व्रतबन्ध भएको हो होइन। सुनखानी छोडेपछि पिताजीले 9 सालमा यो पूर्ण सरकारी स्कुलमा, स्कुल पाठशाला भन्थे, भाषा पाठशालामा भर्ना हुनुभएको हो। र त्यो गजुरी पिँडामा 9 सालमा
त्यही बेलामा व्रतबन्ध पनि भयो।
त्यही बेला व्रतबन्ध पनि भएको थियो।
अनि त्यसको 2 वर्षपछि विवाह भयो। विवाहको 1 वर्षपछि
त्यो व्रतबन्धमा चाहिँ तपाईँले अहिले के के याद छ कि भन्दाखेरि चाहिँ आमाले त्यो पाथीमा 3 पाथी चामल भरेको सबै त्यहाँ उष्टमित्रहरूले भिख दिएका त्यो घटनाहरू मलाई अलिकति सम्झना केही छ त्यो।
ए अनि ए अँ ए अनि पहिलो विवाह चाहिँ अनि त्यस्तो दुखान्त भयो, त्यसपछि दोस्रो विवाह गर्नुभयो।
त्यो बेलामा आमा बिरामी हुनुहुन्थेन, बिहाको बेलामा मात्रै बिरामी हुनुभएको हो।
अनि पहिलो विवाह र दोस्रो विवाहको बिचमा तपाईँले कसरी बिताउनु भयो त्यो कुरा हेरौँ अनि आजलाई टुङ्ग्यौँ।
पहिलो विवाह र दोस्रो विवाहको बिचमा त्यो कति भयो त भनौँला भनेदेखि 15 साल 17 सालमा मेरो दोस्रो विवाह भएको हो।
हजुर।
15 सालमा म घरैमा थिएँ। मेरो साइली आमा हुनुहुन्थ्यो, साथी, मेरो साथीको संरक्षणमा म, मेरो बहिनी र म साइली आमाको संरक्षणमा उहाँ बाल विधवा हुनुहुन्थ्यो र म हुर्केको हुँ। र त्यहाँबाट मैले के गरेर घटना सम्झन्छु भनेदेखि 15 सालमा राजा महेन्द्र देश भ्रमणमा हिँडेका थिए होइन। देश भ्रमणमा हिँड्दाखेरि हामीले उनले हिँड्ने बाटो 4 हातको 5-6 हातको बाटो, घोडा दौडाउने एकदम गटेर घोडा दौडाउने बाटो हामीले खन्थ्यौँ, जनताहरूले खन्थे। र म पनि एउटा सानो सानो कोदालो बोकेर झारालीको रूपमा गएको मलाई याद छ है।
ए अँ
त्यो कहाँ भनेदेखि यो दरबार, ज्याम्रुङ दरबार, काठमाडौँबाट ज्याम्रुङ दरबार, ज्याम्रुङ दरबारबाट गोर्खा बास निवास हुँदै राजाको महेन्द्रको चार तारे घोडामा चढेर सवार भएको, श्रद्धा धुलो श्रद्धासँग सवार भएको मलाई याद छ।
जमरङ्ग अँ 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 ए 15 सालमा प्रजातन्त्र पनि त्यही बेला हो कि कसो हो
15 सालमा प्रजातन्त्र हो, त्यहाँबाट चुनाव भयो है।
राजाको?
त्योभन्दा पहिले चुनाव भयो हो, नेपाली काङ्ग्रेस सरकारको थियो त्यो बेलामा है। र अनि हो त्यस बेलामा अब त्यसमा केही हुँदो, त्यो दरबार देश घुम्नु भ्रमणमा पनि केही राजनीति केही हुँदो हो।
त्यो जे होस् त्यो प्रजातन्त्रकै समयमा राजा महेन्द्र पनि त्यो दौडमा
चुनाव प्रजातन्त्र त 7 सालमै आएको भन्थे है। र
आम चुनाव भयो।
आम चुनावको सिलसिलामा धेरै मन्त्रीहरू गठन भए, केआई सिंह भए, त्यही मातृकाहरू भए, बिपी भए, बेला बेलामा प्रधानमन्त्री भइरहन्थे र उनीहरूले फेरि चुनाव गराउन सक्दैनथे। ल यसले सकेन भन्यो, अर्कोलाई गरायो, अर्कोलाई प्रधानमन्त्री बनायो, त्यस्तै किसिमको चल्दै गइरहेको थियो र 15 सालमा चाहिँ आम चुनाव भएको हो।
अनि तपाईँको यो शिक्षण पेसा अपनाउनु भयो, शिक्षण पेसाको बारेमा पनि हामी पछि छलफल गरौँला। अहिले तपाईँको अध्ययन चाहिँ कसरी सुरु भयो?
मेरो अध्ययन त प्राय पिताजी सँगसँगै भएर भएको हो होइन। पिताजी सँगसँगै पिताजीको संसर्गबाट उहाँले जस जसलाई सिकाउनुहुन्थ्यो त्यसै सुनेर मेरो हुन्थ्यो। र पछि चाहिँ 17 सालमा मैले दरबार हाई स्कुलमा 5 कक्षामा भर्ना भएर 5 कक्षा पास गरेको थिएँ मैले 17 सालमा।
हजुर, 5 कक्षा।
र त्यसमा पृष्ठभूमि चाहिँ अब के थियो भनेदेखि अब पछिको होइन पृष्ठभूमिको बारेमा अहिले लामो छ।
अनि यो तपाईँ त्योभन्दा अगाडि अलिअलि सिक्ने गर्ने कहीँ सिक्नुभयो?
16 सालमा
हजुर।
नर्मल कलेज अफ एजुकेसन वीरगन्ज माइथानमा त्यहाँ 70 जना शिक्षकहरूलाई तालिम दिइन्थ्यो। तालिमको सिलसिलामा सबै विषय पनि पढाइन्थ्यो र 10 महिनासम्म पढाएको हो होइन।
त्यो बेला तपाईँको पिताजी त्यहाँ जानुभयो?
त्यो बेलामा पिताजी जानुभयो र 5-6 महिना दसैँमा घर आएपछि म पनि पिताजी सँगसँगै गएँ है।
हजुर।
अब त्यस बेला पिताजी सँगसँगै गएँ, त्यो बेलामा केही अङ्ग्रेजी मैले जानेको थिएँ होइन। त्यसैको आधारमा मैले काठमाडौँको दरबार हाई स्कुलमा 5 कक्षामा भर्ना भएको हुँ। र त्यस बेलामा चाहिँ मलाई गजब गजब घटनाहरू चाहिँ आउँथ्यो क्या, देखाएको थिएँ मैले।
त
जस्तै म यहाँबाट गएपछि 7 घुम्तीको बाटो भन्थे है, त्रिभुवन राजपथ, यो सायद 12 सालतिर खनिएको हो है। र यो लामी डाँडाबाट त्यहाँ गएपछि 7 घुम्ती भन्ने आजभोलि पनि छँदैछ त्यो त होइन।
हजुर।
7 घुम्तीभन्दा यतापट्टिबाट त्यहाँ गएपछि अनि त्यो बेलामा बस हुँदैन थियो, ट्रक हुन्थ्यो, ट्रक चल्थ्यो र बुङबुङ 7 घुम्तीको बाटोमा धुलो उडाउँदै भन्ने चाहिँ गीतै हुन्थ्यो त्यो बेलामा होइन। र ट्रक उहाँ गर्दै ठुलो घर जत्रो केही चिज जन्थ्यो, उहाँ गर्दै आउँदाखेरि डराउँदा आउँदाखेरि कराउँदै नजिकै जाँदाखेरि त्यहाँ जाँदाखेरि चाहिँ त्योभन्दा पहिले मैले देखेको थिइनँ, काठमाडौँ गएको पनि थिइनँ मैले होइन।
काठमाडौँ। अनि त्यो देखेपछि म भर्खरको गाईले बाछे गाईले मोटर पहिलो मोटर देख्दाखेरि चाहिँ तर्किएर भागेर हिँडे जस्तै गरी म तर्केर अर्को कान्लो पनि मुसेखहरू समाउँदै त्यो अर्को कान्लो उत्रेर भागेको म त्यो याद आउँछ, याद छ होइन।
हजुर। त्यो याद छ। उसो भने
त्यो ठुलो त्यो उहाँ गर्दै आयो है, ट्रक आयो, भागेँ, के आयो के आयो है।
ट्रकको आएपछि चाहिँ कुनै ठुलै बाघै आयो कि के हो भनेर चाहिँ के आयो के आयो मिच्यो र भाग्नुभयो।
अब यसले मलाई मिच्यो मिच्यो भन्ने भयो र म भागेको हुँ। र
भनेपछि हजुरले बलभद्र खतिवडाको कुरा पनि कहिलेकाहीँ गर्नुहुन्थ्यो। बलभद्र खतिवडामा तपाईँको पढाइको केही सम्बन्ध छ?
एकदम छ। के थियो भने बलभद्रको श्रीमान श्रीमतीलाई मेरा पिताजीले
हजुर
मन्त्रहरू सुनाउनु भएको, केही शैक्षिक उपदेशहरू दिनुभएको हुनाले र उहाँकै चेला बलभद्र मेरो पिताजीको चेला भएको हुनाले म उहाँको घरमा जब मेरो पिताजी वीरगन्जमा तालिममा जानुभएको थियो त्यस बेला मैले उनको घरमा बसेर सार स्वरसहित विधिपूर्वकको कर्मकाण्डहरू जस्तै अग्निस्थापनाहरू है पढेको थिएँ।
हजुर हजुर। हुन्छ। उसो भने हजुरको अहिलेसम्मको स्थिति हेर्दाखेरि तपाईँको जन्म धादिङ जिल्लाको पाल्पाको घरमा भयो।
हजुर, पाल्पा 3 साल अब प्राकृतिक जन्म, प्राकृतिक जन्म भनेर किन भनेदेखि त्यो भन्न पनि एउटा कुनै त्यो भन्ने शब्द भन्दाखेरि के भयो भने मलाई म जब उसमा बनारस वाराणसी भन्छन् त्यसलाई, काशी पनि भन्छन्, पुरानो नाम काशी, बनारस पछि नाम, अब त्यहाँको सरकारले त्यसलाई वाराणसी वरुणा र असीको बिचमा भएको हुनाले वाराणसी भएको हो।
2003 साल प्राकृतिक जन्म भयो तपाईँको होइन? प्राकृतिक जन्म भयो।
र त्यहाँको रामानुज कलेजमा मैले पढ्दाखेरि गुरुले नै घटाएर राखिदिनुपर्छ पछि, अब त्यो बेलामा त पढ्नु भनेको त केही जागिरी खाना नै हुन्छ र पछि 60 वर्ष उमेर लागेछ भनेर अलिकति घटाएर मैले भन्दा भन्दै घटाएर राखिदिएका थिएँ र 5 सालमा भएर राखिदिएका थिएँ।
ए जे होस्, ए जे होस्, हजुरको जन्म चाहिँ
नागरिक 3 साल
3 सालमा प्राकृतिक रूपले जन्म भयो।
भएको
अनि 10 महिनामा के अरे बार्दलीबाट लडेर नयाँ जीवन पाउनुभयो फेरि।
हो एकदम।
त्यसपछि बिचमा तपाईँको उतार चढावको बिचमा खेलखाल होइन सबैसँग हुँदै 11 सालमा फागुनमा पहिलो विवाह भयो। त्योभन्दा अगाडि 11 सालमै व्रतबन्ध पनि भयो, व्रतबन्ध भयो। अनि केही महिनापछि विवाह भयो।
व्रतबन्ध भएको केही महिनापछि विवाह भयो।
विवाह भएको 1-1.5 वर्षमा तपाईँको पहिलो श्रीमती देहावसान भयो। अनि बलभद्र खतिवडाको घरमा बसेर नि तपाईँले पढ्नुभयो भने पिताजीसँगै वीरगन्जमा गएर पनि केही कुरा पढ्न
त्यो 16 सालमै त्यहाँ बसेर पढेँ भनेदेखि त्यहाँ
भाषा पाठशालाबाट तपाईँले केही पढ्न पनि भयो।
भाषा पाठशालाबाट चाहिँ त पढेको बेला बेलामा दरबार हाई स्कुलबाट पढेको हुँ मैले।
दरबार हाई स्कुल, दरबारमा ए दरबार भाइ दरबार हाई स्कुल।
किनभनेदेखि त्यहाँ बस्दा बस्दै त्यहाँको 60-70जना टिचरहरूसँगको मेरो सहवास मलाई मन पराउँथे, गफ गफ हुन्थ्यो र उनीहरूले मलाई पढाउँथे पनि, अङ्ग्रेजीहरू हिसाबहरू पढाउँथे र त्यसैको आधारमा मैले 17 सालमा नै माघमा त्यहाँबाट आएपछि फागुन चैतका है चैतका त म दरबार हाई स्कुलमा भर्ना भएको
हुन्छ। अब यो तपाईँको सामाजिक सञ्जालमा यो राखिदेऊ।
हुन्छ। अब किनभने आफ्नो परिचय त अब दिनु लिनु भन्ने त एउटा कर्तव्य पनि हो र
अब उसो भने विश्व समुदायलाई तपाईँले के भन्नुहुन्छ छोटकरीमा
विश्व समुदायलाई म
आफ्ना अनुभवहरू? आज तपाईँ 79 वर्षको हुनुभयो, तपाईँकोबाट मान्छेले धेरै सिक्न पाइन्छ विश्व समुदायले।
हजुर
त्यतिमध्ये आज 1 मिनटमा भन्नुपर्दाखेरि
अध्ययनको लागि चाहिँ कुनै पनि अध्ययन गर्नको लागि भ्रमण एकै ठाउँमा मात्रै बसेर पनि अध्ययन हुन सक्दैन भन्ने जस्तै मैले के गरेँ भनेदेखि पहिले पिताजीसँग ठाउँ ठाउँमा गाउँ गाउँका अध्ययन अनुभव पनि प्राप्त गरेँ। त्यहाँबाट बनारसमा इन्डियामा गएर पढेँ, त्यहाँबाट गएर आएर काठमाडौँमा आएर पढेँ, अनि त्यहाँबाट फेरि पछि पनि फेरि बिएड गरेँ होइन। यस्तो कुरा गर्दाखेरि अध्ययनशील चाहिँ हुनैपर्छ र अध्ययनले मानिसलाई आनन्द अनुभव संसार, भित्री संसारको अनुभव देखाउँछ। अध्ययनले, ज्ञानले चाहिँ आत्मसन्तुष्टि दिन्छ भन्ने अनुभव मैले प्राप्त गरेको छु र ज्ञानको लागिमा पढ्नुपर्छ
हस्, आजको हाम्रो यो पहिलो श्रृङ्खला हजुरको जिन्दगीका पाटाहरू, पहिलो श्रृङ्खला जन्मदेखि विवाहसम्म
भन्ने एउटा जुन मलाई आफ्ना सुनेका र भोगेका अनुभवहरू व्यक्त गर्ने जुन मौका दिनुभयो, तपाईँलाई मेरो बधाई छ, धन्यवाद छ।
यो त धन्यवाद। भनेपछि अब अर्को श्रृङ्खलामा हामी यहाँले जुन अनुभव, अध्ययन र यो 87औँ होइन कति 79 वसन्त पार गर्नुभएको छ। यो हरियालीमा बसेर हामीले 79 वर्षमा तपाईँको 17 वर्ष जीवन अगाडि, विवाहको अगाडिका कुराहरू केही गरेका छौँ। यसबारेमा फेरि अर्को श्रृङ्खलामा हामी फेरि छलफल गर्नेछौँ। त्यो बेलासम्मको लागि हजुर
र मलाई एउटा छ कि अलि इच्छा चाहिँ कुरा के छ भने तपाईँले जुन कुरो भन्नुभयो त्यसमा चाहिँ मेरो पण्डित, हाम्रा दूरदर्शी विद्वान पण्डित मेरा पिताजी, मेरा मात्रै होइन धादिङ जिल्लाका नै गुरु हुनुहुन्थ्यो र उहाँको बारेमा मैले केही प्रकाश पार्नुपर्ने थियो र उहाँको बारेमा नै प्रकाश नपारिकन मैले आफ्नै किसिमको प्रकाश अलिकति केही दिन खोज्दाखेरि अलिक कता कता असजिलो पनि अनुभव लागेको छ र अर्को श्रृङ्खलामा चाहिँ उहाँको बारेमा नै अलिकति प्रकाश पार्नु साथसाथै प्रकाश पार्नुपर्छ कि जस्तो लागेको छ।
हजुर हस्, हुन्छ। उसो भने अर्को श्रृङ्खलामा हामी हजुरको पिताजी अथवा सबैको पण्डित विष्णुदत्त उपाध्यायको जीवनका विभिन्न पाटाहरूमध्ये तपाईँको युवा अवस्थामा विष्णुदत्त कस्तो हुनुहुन्थ्यो त्यो बारेमा हामी छलफल गर्नेछौँ। त्यसको बारेमा यहाँहरूलाई एक हप्तापछि हामी फेरि भेटघाट गर्ने प्रयत्न गर्नेछौँ। एक हप्ता पछि विष्णुदत्त उपाध्याय जो धादिङको मात्रै नभएर नेपालकै एउटा पण्डित विद्वान हुनुहुन्थ्यो, उहाँको त्यो समयमा तपाईँको जवानीसम्मको, दोस्रो विवाहसम्मको अवस्था, त्यसको तुलना गरेर हामी आउनेछौँ। अहिलेलाई नमस्कार।
हस्, धन्यवाद। हस्।